ओली प्रधानमन्त्री हुने बेला चाहिँ उहाँ ओलीको रबर स्ट्याम्प हुनु हो।
हो, संसद विघटन गर्दा पनि हो।
दुवैचोटि संसद भत्काउँदाखेरि चाहिँ अब उहाँले स्वीकृति दिनुभयो।
हजुर हजुर।
आफ्ना सांसदहरूले राष्ट्रपतिको दर्शन पाऊँ भनेर त्यहाँ 10 घन्टा चाहिँ गएर दैला धर्ना दिँदा नि उहाँले ओलीको निर्देशन मानेर दिनु भएन दर्शन।
हो हो हो
त्यसो हुनाले अब राष्ट्रपति हुँदाखेरि अब ओलीको चाहिँ रबर स्ट्याम्प हुनुभयो।
हो हो
अब अहिले फेरि चाहिँ अब सरकार प्रमुख, राष्ट्र प्रमुख, अब राष्ट्र प्रमुख त भइसक्नुभयो, अब सरकार प्रमुख हुने चाहना होला।
हो हो।
अब लोकतन्त्र गणतन्त्रमा पाइन्न भन्ने कुरा कानुनी बन्देज छैन।
महाकाली सन्धि ठिक थियो केपी ओलीकै?
पास गरेकै उहाँहरूले हो नि, भएर पास गरे हो नि।
हो,
त्यो उनीहरूले पास गरे नगर्नु गरे तैपनि त्यो गल्ती थियो भन्नुभन्दा अझै पनि ठिक छ भनेर त्यो इन्डियालाई पठाएको सन्देश हो त्यो। मैले बुझ्दिनँ,
इन्डियालाई रिझाउन खोजेको, इन्डियालाई रिझाउन खोजेको।
रिझाउन खोजेको उनलाई पठाएको सन्देश हो नि त्यो। सुकै भए पनि लोकतन्त्र गणतन्त्रको अगाडि तपाईँ चाहिँ राजतन्त्र कुनै पनि हालतमा चाहिँ नेपाली जनताले स्वीकार्नु हुँदै हुँदैन, त्यो गलत हुन्छ। यो चाहिँ लोकतन्त्र गणतन्त्र पक्षधरहरूलाई हामीले विस्थापन गर्न सक्छौँ, हटाउन सक्छौँ, चुनाव आउँछ उनीहरूलाई तपाईँ चाहिँ नि हराएर चाहिँ फेर्न सक्छौँ। तर कुनै कसैको परिवारको जन्मजात राष्ट्र प्रमुख सरकार प्रमुख हुने त्यस्तो व्यवस्था पनि फेरि ल्याउनुहुन्छ, यो गल्ती गर्नुहुन्छ हुँदैन। यो गल्ती
रामहरि खतिवडाले कर्मचारीको यस्तो दबाब आयो दाई भनेर तपाईँलाई पनि त्यसरी भन्नुहुन्थ्यो उहाँले, तपाईँको जवाब के हुन्थ्यो अध्यक्षज्यू त्यति बेला?
भनिरहनु। मैले त्यही सदनमा नि भने यो कुलिङ पिरियडमा तलमाथि भयो भने मलाई राज्य समितिको चाहिँ सदस्यबाट नाम काटिदिए हुन्छ भनेर थाहा भएको
होइन, शीर्ष नेताहरूलाई लबिङ गरेको भन्ने कुरा त आयो नि, सचिवहरूले,
सत्य हो नि, आयो मात्रै होइन सत्य हो नि।
मान्छे सचिवहरूले नै घुसायो यो विषय हुन सक्छ।
सचिवहरू र नेताहरू समेत मिलिमत छ, छ छ मिली छ छ छ छ मिलिमत छ।
ए, शीर्ष नेताहरूले पनि ग्रिन सिग्नल दिए, त्यही भएर भयो। तर यहाँ तपाईँहरू जस्ता सांसदको दोष छैन यहाँ,
म आफै उप प्रधानमन्त्री भएको मान्छे हो नि। कर्मचारीले के गराउँछन् नेताहरूलाई, मन्त्रीहरूलाई के गर्छन् कर्मचारीहरूले? तर दुईटा नमिलिकन कुकर्म हुन्न। फेरि मान्नुहोस्, आफ्नो अध्यक्षले गरेको त्यत्रो सहकारीको अवतलनलाई हुँदै होइन भनेर जुन खालको हौवा फिजाएका छन् त्यो सरासर झुट हो।
होइन अभिनेत्री
कसले हस्ताक्षर गर्छन् भन्ने मुख्य कुरा होइन।
होइन, जनतामा त
अहिले पनि जो हस्ताक्षर अभियान चलाएको छ त्यो कति त काङ्ग्रेसका रिसले पनि होला, एमालेका रिसले पनि होला।
तर आयो भन्दैछन् नि त उनीहरू।
होइन, स्वयं रवि नै no not again, Congress no, UML no भएर आएको होइन। अनि आएर जित्ने बित्तिकै चाहिँ बालकोट र तपाईँ चाहिँ उता बुढा नीलकण्ठ दौडेको देखेनौँ हामीले। राप्रपालाई राप्रपा नेपालमा जन्मेकै राजा फर्काउनु, नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता नेपाली जनताको समस्यालाई होइन, राप्रपाको स्वजन्म भएको राजतन्त्र फर्काउनु हो।
हो,
त्यस कारणले उनीहरूलाई जसलाई गणतन्त्रै चाहिए होइन, लोकतन्त्रै चाहिए होइन,
के मतलब? जेसुकै होस् संसदमा मतलब छैन उनीहरूलाई, होइन।
छैन छैन छैन।
हामीसँग संवादको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्तबहादुर केसी हुनुहुन्छ। अध्यक्ष नमस्ते, यहाँलाई स्वागत
धन्यवाद, नमस्ते।
छ। अब अहिले अब यो संसदमा लिएर भिजिट भिसा प्रकरणले अहिलेसम्म पनि यो विषय तातिराखेको अवस्था छ। रासोपा र राप्रपाले त आफ्ना कुराहरू राख्ने, त्यसपछि भिजिट भिसा प्रकरणलाई उठाएर फेरि बैठक बहिष्कार गर्ने, बैठकबाट बाहिरिने निरन्तर गरिराखेको छ। जेठ 13 देखि नै उनीहरूको गतिविधि यो भइराखेको अवस्था छ। झन्डै 2 महिना भइसकेको छ करिब करिब। कसरी हेर्नु राख्नु भएको छ यो भिजिट भिसा सम्बन्धी?
यसो
अहिले त स्पेन प्रधानमन्त्रीको स्पेन भ्रमणको बहाना पनि यहाँ 15-20 लाख उठाएर बिचौलियाहरूले अल्पत्र पारे भन्ने कुरा आयो।
यसो राप्रपालाई राप्रपा नेपालमा जन्मेकै राजा फर्काउनु, नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता नेपाली जनताको समस्यालाई होइन, राप्रपाको स्वजन्म भएको राजतन्त्र फर्काउनु हो।
हो,
त्यस कारणले उनीहरूलाई जसलाई गणतन्त्रै चाहिए होइन, लोकतन्त्रै चाहिए होइन,
के मतलब? जेसुकै होस् संसदमा मतलब छैन उनीहरूलाई, होइन।
छैन छैन छैन
राष्ट्रपालले भिजिट भिसा प्रकरण उठाइराखेको छ अहिले,
होइन। अब उनीहरू पनि तपाईँ चाहिँ नयाँ जोगीहरू हुन्, धेरै खरानी गएका छन् नि। त्यो त त्यो आफ्नो अध्यक्षले गरेको त्यत्रो सहकारीको अवतलनलाई हुँदै होइन भनेर जुन खालको हौवा फिजाएका छन् त्यो सरासर झुट हो। ठुलो रकम चाहिँ अवतलन भएको छ।
होइन। तर उनको विरुद्धमा चाहिँ जस्तो अहिले भन्नाले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियान देशव्यापी रूपमा अगाडि बढाएको छ रासपाले।
होइन,
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, कलाकारहरू हेर्नुहोस् त, काङ्ग्रेसको संस्थापक नेता मानिने बीपी कोइरालाको नातिनी मनिषा कोइरालाले पनि हस्ताक्षर गर्न पुगिन् उनी अभिनेत्री।
यसो कसले हस्ताक्षर गर्छन् भन्ने मुख्य कुरा होइन।
होइन, जनतामा त रविलाई अन्याय भएको भन्ने त उनीहरूले त्यो महसुस गर्न थाले जस्तो देखियो नि त।
होइन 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 होइन, हिटलरले नेपाल चाहिँ जर्मनी चाहिँ श्रेष्ठ जाति हो, जर्मनले चाहिँ संसारमा रजाइ गर्नुपर्छ, शासन गर्नुपर्छ, जर्मनी मात्रै यो पृथ्वीको चाहिँ श्रेष्ठ जाति हो भन्दा जर्मनका जनताले कसरी जिताएको थिए हिटलरलाई? त्यस कारणले कुनै प्रणाली, राम्रो प्रणाली पनि नराम्रो प्रणाली पनि त्यही देशका जनताले चाहिँ ल्याउँछन् जान अन्जानमा।
हो।
कतिको स्वार्थ हुन्छ, कतिको बदलाको भावना हुन्छ। त्यस कारणले अहिले पनि जो हस्ताक्षर अभियान चलाएको छ त्यो कति त काङ्ग्रेसका रिसले पनि होला, एमालेका रिसले पनि होला।
तर अभियानमा त आकर्षण त बढेको छ नि अध्यक्ष, हेर्नु त मान्छेहरू त आए नि।
त्यो त
म त काङ्ग्रेस छोडेर आएको बाबु, म एमाले छोडेर आएको बाबु, रविलाई साह्रै अन्याय भयो भन्दैछन् नि त उनीहरू।
होइन होइन, स्वयं रवि नै no not again, Congress no, UML no भएर आएको होइन। अनि आएर जित्ने बित्तिकै चाहिँ बालकोट र तपाईँ चाहिँ उता बुढा नीलकण्ठ दौडेको देखेनौँ हामीले। उनीहरूले तपाईँ चाहिँ नि कतिले सही गर्छन्, को बकवास गर्छन् त्यो कुरा होइन, सत्य हो कि होइन। राष्ट्रिय जनमोर्चा हो सर्वप्रथम विदेशी नागरिकता भएको मान्छेलाई चाहिँ नि सांसद बनाउने नेपालको चाहिँ निर्वाचन आयोग, अनि ओलीजी र प्रचण्डजी भएर गृह र उपप्रधानमन्त्री बनाउने उहाँहरू नै हो। प्रचण्डजीको त उहाँले निर्दोष भनेर पनि संसदमा बोलेको, आइजिपीले बोलेको, महान्यायाधिवक्ताले बोलेको, यो चाहिँ सरासर झुट।
होइन, हिजो निर्दोष भएको रवि लामिछाने आज चाहिँ दोषी हुन थाले। त्यसो भए आइजिपीले बोले।
यसो उनीहरूले त्यसो भनेको निर्दोष छ भनेर होइन नि, उसँग 20 सिट थियो नि, 21।
ए
त्यो एउटा चोर चाहिँ एउटा माइत जान हिँडेको महिलाको पछि लाएर हिँड्यो रे, महिलाले के पोको बोकिरहेछन् सानो, अनि त्यो चाहिँ ठग चाहिँ पछि पछि आएको देखेपछि तिमी मेरो पछि किन लगाइरहेको छौ भनेपछि त्यसले भन्यो अरे म तिम्रो पछि लागेको होइन, म त्यो तिमीले बोकेको पोको देखेर लागेको भनेको थियो।
हो, ए
रविसँग 20 सिट भएको उनीहरूले यिनीहरू चिच्याएका हुन्, कसैले प्रधानमन्त्री दिए, कसैले दुईचोटि गृहमन्त्री दिए।
ए रविको पक्षमा भन्दा पनि रविको त्यो शक्तिको पछाडि लागे।
20 सिट हो, त्यो 20 सिट भजाएर आफूले सत्ताको रसास्वादन गर्न हो, नथाहा पाएर अन्जानमा हो र उसको मायाले नै होइन।
ए होइन होइन, अहिले यो भिजिट भिसाकरण बल्झिँदै गएको छ, तर गृहमन्त्री रमेश लेखकले योभन्दा अगाडि रवि लामिछाने पनि अमेरिका त भिजिट भिसामै गएका रहेछन् भन्ने कुरा गर्दैछन्। यो कुरा र उनको भिजिट भिसा प्रकरणको विषय जोडिन्छ र एकअर्कामा अहिले मेल खान्छ र अध्यक्षज्यू?
है उनीहरूलाई आफूलाई त्यो मुद्दा लाए भन्ने न हो, पहिला त भनेनन् नि, भनेनन् नि पहिले।
हो हो, होइन, भिजिट भिसामा रवि लामिछाने जानै नपाइने भन्ने त होइन नि त।
होइन
भिजिट भिसा नाममा कसैले रकम असुली गरेर ठग्यो भन्ने विषय पो हो त।
हो त जान पाइन्छ, तर के हो भने नेपालमा चाहिँ भिजिट भिसामा पठाउने भनेको तपाईँ चाहिँ अब पैसा लिएर पैसा असुल गरेरै त्यो पठाउने चाहिँ यहाँ त लैनो गाइन भयो चाहिँ यिनी चाहिँ यात्रुहरू त यहाँका शासकहरूलाई लैनो गाई
हो, भिजिट हो हो, ए यहाँका नेपालीहरू चाहिँ जो दुःख पाछन्, यहाँ रोजगार नभएर बाहिर गएर केही कमाउन पाइन्छ भन्ने छ, उनीहरू चाहिँ लैनो गाई भए
बाहिर गएका छन्, उनीहरूलाई केही गरी चाहिँ जे गरे पनि कागजपत्र मिलेन है, शिक्षा दीक्षा दिने चाहिँ अब होइन होइन, यहाँ शिक्षा क्षेत्र त के हो भने यहाँ हरेक युनिभर्सिटीमा विद्यालयमा शिक्षकहरूले तपाईँको चाहिँ नि अमेरिका जाने भए यो बोर्डिङमा आऊ, अस्ट्रेलिया जाने भए यो बोर्डिङमा पढ्न आऊ त अहिलेदेखि भन्छन् नि, पहिलेदेखि भन्छन्।
अवस्था भएन। हो, ए हो, पहिलेदेखि हो
त्यसो भएको हुनाले यहाँको शिक्षा प्रणाली धोत पारेका छन्।
हो
अनि चाहिँ त्यो भिजिट भिसामा त मान्छे त जान्छन् संसारभरि होइन, त्यो जाने चलन हुन्छ,
हो, होइन, अहिले अनि आफ्नो विषय चाहिँ आफू पनि मुछियो भनेर अनि गृहमन्त्री रवि पनि हिजो भिजिट भिसा गएको छ भनेर त्यो कुरा उठाउनु सान्दर्भिक हो त अहिले?
सान्दर्भिकै होइन त्यो भिजिट भिसामा होइन।
भिजिट भिसा जानै नपाइने भन्ने त होइन नि।
त्यो कुरा छाड्नुहोस्,
भिजिट भिसाको नाममा रकम असुली भयो, ठग्यो कसैलाई चाहिँ, ल तँलाई यतिमा पठाइन्छ यति पैसा दे भनेर अनि अल्पत्र पार्ने कुरा यो पो कुरा हो त।
हो यो कुरा हो, यो कुरा हो, त्यो मात्रै होइन नि। निर्वाचन आयोगलाई चाहिँ थाहा थियो नि रविसँग दुईवटा पासपोर्ट छ, रवि लामिछानेसँग चाहिँ नि अब दुईवटा पासपोर्ट छ, दुईवटा नागरिकता छ भन्ने कुरा निर्वाचन आयोगलाई थाहा थियो।
हजुर हजुर, हो हो
थाहा भई भई उनीहरूले चाहिँ उनका स्वार्थका कारणले उनीहरूलाई जिताइदियो।
हो हो,
अनि सुन्नु न, त्यो अमेरिकन नागरिकता क्यान्सल भएपछि एक घन्टाभित्र नेपाली नागरिकता दियो त गृह मन्त्रालयले, त्यति जाने।
दियो।
त्यो त अमेरिकनलाई देखा सुनाएको हो, त्यो रविका पिराले होइन।
हेर्नुहोस्, त्यसो भएको हुनाले यो जुन खालको चाहिँ भ्रष्टहरू छन् यहाँ, एउटो पार्टीमा छ भ्रष्ट भन्ने कुरा होइन, होइन, हरेक पार्टीमा भ्रष्ट छन्।
हो
अति भ्रष्टहरू आफू जुनसुकै हालतले पनि उनीहरू जोगिन्छन्, होइन। विभिन्न ठाउँमा चाहिँ आफ्ना मान्छे पठाएका छन्, अदालतमा आफ्ना मान्छे पठाएका छन्, अख्तियारमा आफ्नो मान्छे पठाएका छन्, प्रहरीमा गुप्तचरमा आफ्नो मान्छे पठाएका छन्।
हो हो।
त्यसो हुनाले जुनसुकै हालतमा नि आफू जोगिने, बच्ने, अर्कालाई चाहिँ कारवाही गर्ने, थुन्ने, यो त अब आम प्रचलन छ नि, यो त तपाईँहरूले पनि थाहा पाउनु भएको।
होइन, यो भिजिट भिसा प्रकरणमा चाहिँ छानबिन गर्न भनेर पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वमा समिति बनाएको छ, कस्तो लाग्यो अध्यक्षज्यू यो?
मैले त मान्नै मान्दैन, मैले त न्यायिक समिति चाहिन्छ भनेर मेरो वक्तव्य आएको छ नि, मैले त इन्कार गरिसकेँ नि।
हो त, हेर्नु त, फेरि प्रिय पात्र देउबा र ओली हुँदाखेरि नै मुख्य सचिव भएको, प्रचण्ड हुँदा राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको, यी तिनैजनाको प्रिय पात्र।
होइन, सुन्नु न, होइन, त्यो जम्मै मलाई थाहा छ। दुधको साँची बिरालो हुन्छ,
ए त्यही भए हो। होइन, काम थाल्यो भन्ने कुरा आयो नि, अब काम थाल्यो यो छानबिन समिति, उच्चस्तरीय छानबिन समितिले काम थाल्यो भन्ने कुरा आयो।
दुधको साँची बिरालो, त्यो यसो त्यो नरको चित्त बुझाउनलाई हो।
अर्को कुरा भिजिट भिसा सम्बन्धी अनियमित भएको विषय नै छैन भन्ने कुरा
सुन्नुहोस्, मलाई कुरा गर्न दिनुहोस्। 46 सालका आन्दोलनमा नेपाली जनताको रगतमा चाहिँ पौडी
हो।
खेल्नेहरूले त्यो अपराध गरे, त्यस कारणले यिनको चाहिँ छानबिन गरेर यिनलाई कडा सजाय हुनुपर्छ भने आयोग बनायो भन्न।
हो बन्यो।
त्यो आयोगले कति राम्रो रिपोर्ट दियो, आखिर त्यो आयोगले ल्याएको रिपोर्टलाई चाहिँ फालिदिए, पानी फालिदिए।
हो
त्यसपछि 62-63 आएको आन्दोलनमा पनि ज्ञानेन्द्रले तपाईँको चाहिँ लोकतन्त्र खाँदाखेरि त्यो आन्दोलनलाई दबाउन पनि तपाईँको चाहिँ ठुलो चाहिँ अब सत्ता पक्षकै मान्छे दुरुपयोग भयो, त्यस
सत्ताको दुरुपयोग भयो भन्नु। रायमाझी आयोग बन्यो तर त्यो विषय सार्वजनिक भए पनि कारवाही भएन।
गर्दै गरेनन्।
हो,
त्यसो हुनाले के बुझ्नुहोस् भने संसदीय व्यवस्थामा ठुला ठेकेदारहरू हुन्छन् त्यहाँ, तस्कर आलटाल हो नि।
यो समिति भने चाहिँ आलटाल गर्ने माध्यम मात्रै हो यो। ए
संसदभित्र गएर शासकहरू जब अप्ठ्यारो पर्छ, नरको चित्त बुझाउनलाई लुते कुकुर भुक्छ भने जस्तो, अब कुकुर पाले रहेछ भन्ने त हुन्छ नि, भुको कुकुर भन्छ।
यहाँनिर अब ठिक छ, यो कुलिङ पिरियडको विषयमा कुराकानी गरौँ।
हो,
अध्यक्षज्यू, तपाईँ पनि प्रतिनिधि सदस्य, अब सत्ताको विपक्षमा रहेर एकदमै राम्रो प्रतिपक्ष भूमिका खेल्नुहुन्छ तपाईँले पनि भनेर बाहिर चर्चा हुने गर्छ। तर कुलिङ पिरियडमा तपाईँहरूले नै पारित गर्नुभयो यो हेर्नुहोस् त, यो राष्ट्र सेवा कर्मचारीको 2 वर्षसम्म कुलिङ पिरियड राख्ने, त्यसपछि मात्रै राजनीतिक नियुक्ति हुने विषयमा संसदबाट पारित भयो।
यसो
तर खोइ तपाईँहरूले त पढ्नुहुन्न, विधेयक प्रतिवेदन पढ्नुहुन्न भनेर विषय आयो के बाहिर?
होइन, त्यो तपाईँलाई थाहा नभएर हामीले पढेन भन्ने हुन्छ, तपाईँलाई पो थाहा हुन्न त।
होइन, बाहिर चर्चा आएकै छ।
तपाईँलाई बाहिरका पो कस्ता अनारका हुन्छ, चोरलाई साधु छ भनेर सही गर्दै हिँड्छन्, बाहिरका मान्छे मैले देखाएको छैन।
हो हो, के भएको त्यहाँ, के भएको तपाईँको नजर?
सुन्नुहोस्, भएको के हो भने सामान्यतया के हुन्छ भने त्यो राज्य व्यवस्था सुशासन समितिमा म पनि छु, होइन।
हो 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 हो
त्यहाँ चाहिँ राज्य व्यवस्था सुशासन समितिमा सभापति लगायत एक मतले र तपाईँको चाहिँ कुलिङ पिरियड चाहिँ 2 वर्षलाई कुलिङ अफ पिरियड राख्नुपर्छ, त्यसपछि मात्रै चाहिँ उनीहरूले चाहिँ अर्को चाहिँ पेसा गर्न पाउँछन् हो भनेर चाहिँ हामीले चाहिँ एक मतले त्यो पारित गरे हो।
हो, कुलिङ पिरियड राख्ने भनेर हो, अत नियुक्ति पाउँछन्, राजनीतिक नियुक्ति पाउँछन्। हो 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 हो,
पारित गरेपछि त त्यो चाहिँ त्यो होइन, त्यो त बदमासी गरे नि त।
बाहेक भन्ने शब्द घुसेर आएपछि होइन, कसले बदमासी गर्यो?
बदमासी त कर्मचारीले गरे, नेताले गरे, त्यो
होइन, राम्ररी खतिवडाले पनि गरे हुन सक्छ नि, त्यो छेडखानी भयो।
होइन होइन, तपाईँको चाहिँ उनको पनि छानबिन गर्नु पर्यो नि, को चोखो रह्यो यहाँ ल भन्नु न। त्यहाँ भएका समितिका सदस्यहरूले चाहिँ त्यो कुलिङ पिरियड हटाउनुपर्छ, जालझेल छलताम गर्नुपर्छ भन्ने होइन।
होइन, सभामुखले भन्नुभएको छ जहाँ त्यो समितिबाट आयो त्यही त पारित भएको हो भनेर भन्नुभएको छ।
होइन, त्यो यसो
सभामुख पनि पन्थिनु भएको छ, दोष कहाँ हो?
कुरा सुन्नुहोस्, त्यो चाहिँ खाइ पल्केकाहरू कर्मचारी र नेता नमिलिकन देशमा चाहिँ भ्रष्टाचार चाहिँ हुन सक्दैन।
मान्छे यो कर्मचारीकै खेल हुनसक्छ, कर्मचारीको हो
कर्मचारीले मात्रै छ, कर्मचारी पनि कस्तो चिज सुन्नुहोस्, सबै कर्मचारीलाई मैले भन्दिनँ, माछाले पानी खाएको र कर्मचारीले घुस खाएको फेला पार्न गाह्रो पर्छ।
हो, गाह्रो पर्छ।
हो, त्यो के हुन्छ भने कर्मचारी र तपाईँ चाहिँ नेताहरू मन्त्रीहरू नमिलेसम्म त्यो चाहिँ बदमासी गर्न चाहिँ मिल्दैन।
होइन, यो बदमासीको तिर चाहिँ कतातिर घुम्छ? बदमासीको तिर चाहिँ कता?
दुईतिरै हो, नेता पनि हुन्, जिम्मेवार मान्छेहरू पनि हुन्, कर्मचारी पनि हुन्।
मान्छे सांसदहरू त्यहाँका जस्तो समितिका राज्य व्यवस्था समितिका सदस्यहरू जिम्मेवार छैनन्, त्यहाँ समितिका सदस्य र प्रतिनिधि सभा सदस्य सांसदहरू जिम्मेवार छैनन् त्यसो भए?
होइन, समितिका सांसद होइन, समितिका जिम्मेवार एक मतले तपाईँको चाहिँ त्यो कुलिङ पिरियड 2 वर्षको भए नीतिगत निर्णय त पठायो नि त त्यहाँ।
होइन, प्रतिनिधि सभामा पारित हुँदा पनि त्यो विषय थियो होइन, कुलिङ पिरियड राख्ने भनेर।
होइन, त्यो पारित हुनुभन्दा पहिले पनि पढिरहने चलन हुन्छ र त्यसभन्दा पहिले पनि कैयौँ चाहिँ विधेयकहरू पारित हुन्छन्। त्यो त नीतिगत कुरा पास भए जस्तो भनौँ न, आज एउटा यहाँ बैठक हुन्छ, हाम्रो केन्द्रीय समितिको बैठक हुन्छ, बैठकले एउटा नीति पारित गर्छ। के पारित गर्छ भने ल फलाना ठाउँमा फलानालाई उम्मेदवार बनाउने भनेर पास गर्यो। अब त्यो चाहिँ त्यसलाई सर्कुलर गर्ने, त्यसलाई व्यवस्था कसले गर्छ? कार्यालयले गर्छ, सचिवालयले गर्छ। सचिवालयले गर्ने बेलामा त्यो फलानाको सट्टा फलानु गराउने भनेर लेख्यो भने त्यो चाहिँ निर्णय गर्ने मान्छेको गल्ती हुन्छ, कमजोरी हुन्छ।
त्यसो भए अहिले संसद सचिवालयको सङ्घीय संसद सचिवालयको महासचिव पद्मप्रसाद पाण्डे हुनुहुन्छ, उहाँकै कमजोरी हो अथवा मुख्य सचिव एकनारायण अर्यालको कमजोरी हो कि के भयो त?
20-25 जना ती सांसदहरू खाइ पल्केका, एउटो पदमा बसेर चाहिँ लगातार 20-25 वर्षसम्म खाएका, त्यसपछि लगत्तै त्यो पदबाट हटेर त्योभन्दा राम्रो जागिर खानालाई चाहिँ अरू त्यसभन्दा मुनिकालाई नदिनलाई उनीहरूको पनि लगातार दौडधुप थियो।
ए
म त थाहा भएको थियो,
होइन, अहिले शीर्ष नेताहरूलाई लबिङ गरेको भन्ने कुरा त आयो नि, सचिवहरूले,
सत्य हो नि, आयो मात्रै होइन, सत्य हो नि।
मान्छे सचिवहरूले नै घुसायो यो विषय हुन सक्छ।
सचिवहरू र नेताहरू समेत मिलिमत छ, छ छ मिली छ छ छ छ मिलिमत छ।
ए शीर्ष नेताहरूले पनि ग्रिन सिग्नल दिए, त्यही भएर भयो। तर यहाँ तपाईँहरू जस्ता सांसदको दोष छैन यहाँ।
म आफै उप प्रधानमन्त्री भएको मान्छे हो नि। कर्मचारीले के गराउँछन् नेताहरूलाई, मन्त्रीहरूले के गर्छन् कर्मचारीहरूले, तर दुईटा नमिलिकन कुकर्म हुन्न फेरि मान्नुहोस्।
होइन, अहिले फेरि समिति बन्यो, रामहरि खतिवडा काङ्ग्रेसकै नेता हुन्छ, काङ्ग्रेसकै नेतृत्वमा समिति बन्यो 7 सदस्यीय। अब यसले के काम गर्ला त?
त्यो नरको चित्त बुझाउनलाई लुते कुकुर भुक्छ, मैले अहिले नै भन्दिनँ।
त्रुटि सच्याउने भन्छन्, त्रुटि सच्याउने भन्छ, तर विधेयकमा भएको त्यो बाहेक भन्ने शब्द हटाएर कुलिङ पिरियड राख्ने भन्ने कुरा चाहिँ छैन। फेरि यो के हो
त्यो फेरि पनि तपाईँ जालझेल हुन्छ, तर त्यो राज्य व्यवस्था सुशासन समितिलाई त्यो मान्ने हुन्न, संसदलाई मान्ने हुन्न। त्यस कारणले जे पास गर्न खोजे अब संसदले त्यो पारित नहुन्जेरी यिनले जति 84 टिक्रम गरे पनि त्यो चाहिँ संसदलाई मान्ने हुन्न,
भन्छ, कुलिङ पिरियड राखेरै अगाडि बढ्छ यो।
बढ्छ तपाईँ चाहिँ।
होइन, रामहरि खतिवडा कतिको दोष देख्नुहुन्छ अध्यक्षजी यसमा? रामहरि खतिवडा कतिको दोष देख्नुहुन्छ यसमा?
खै अब छानबिनमा आउला। अब उहाँले त पहिले पहिले रिपोर्ट होइन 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 उहाँलाई, उहाँको सभापति हो नि, उहाँले त मलाई समेत रिपोर्ट गरिरहनु भएको थियो, दबाब छ है दाइ, दबाब छ त भनिरहनुहुन्थ्यो।
होइन, धेरै जसो सांसदहरूले त उहाँलाई दोष देखाइरहेछन् क्या। हो, ए ए अँ ए भन्नाले सचिवहरूको दबाब छ, कर्मचारीको दबाब छ भन्नु।
कर्मचारीको दबाब छ, नेताहरूको दबाब छ, दबाब छ, दबाब छ भन्यो, सुन्थेँ मैले।
ए अँ
त्यति बेला म यहाँ थिइनँ, म घरतिर गएको थिएँ।
हजुर हजुर।
त्यस कारणले यस्ता नगर्ने गलत काम, अप्रजातान्त्रिक यस खालको धोकाधडी, यस खालको छलछाममा जो भएको भए पनि उसलाई नेपाली जनताले संसदले माफी दिन हुँदैन भन्छु मैले,
ए तपाईँलाई पनि भनेपछि समितिका सभापति रामहरि खतिवडाले कर्मचारीको यस्तो दबाब आयो दाई भनेर तपाईँलाई पनि त्यसरी भन्नुहुन्थ्यो उहाँले, तपाईँको जवाब के हुन्थ्यो अध्यक्षज्यू त्यति बेला?
भनिरहनु। मैले त्यही सदनमा नि भने, यो कुलिङ पिरियडमा तलमाथि भयो भने मलाई राज्य समितिको चाहिँ सदस्यबाट नाम काटिदिए हुन्छ भने म त पहिले पनि राज्य व्यवस्था समितिमा बसेको मान्छे हो नि।
ए हो
राज्य व्यवस्था समितिमा कर्मचारीले के गर्छन्, मन्त्रीहरूले के गर्छन्, स्वयं सभापतिले के गर्छन् भन्ने कुरा त मलाई त थाहा छ नि। अघिल्लो चाहिँ कुन एउटा राज्य व्यवस्था समितिमा रामनाथ ढकाल हुनुहुन्थ्यो, त्यति बेलाको गृहमन्त्रीले गरेको भ्रष्टाचारको बारेमा अधिकांश सांसदहरू नबोल्ने, त्यो बैठकमा बोलाउँदा नआउने, त्यो मान्छेको नाम म नलिई मैले गृह।
हो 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 हो
अनि उनले के, रामनाथजी उहाँ बितेर जानुभयो, उहाँले के भन्नुभयो भने अब यस्तो यस्तो ठुल्ठुलो चाहिँ 2 करोडको घोटाला छ, 2 करोड रुपियाँ लिएर प्रमोसन गराएको कि प्रमोसन नहुने मान्छेलाई तपाईँ चाहिँ राज्य व्यवस्था समितिमा आउनुहुन्न, पार्टीका कामले कता कता हिँड्नुहुन्छ, तपाईँ नै आउने हो भने जसरी पनि म त्यो मान्छेलाई ल्याउँछु गृहमन्त्रीलाई, नत्र चाहिँ भएन भनेपछि ल यसपालिको तपाईँको बैठकमा म जसरी नै आउँछु भनेपछि मैले चाहिँ त्यो चाहिँ घुस खाएर चाहिँ 2 करोड खाएर त म चाहिँ त्यो प्रमोसन गरेको कुरालाई रोल काटेर चाहिँ प्रमोसन गरेको कुरालाई मैले लगभग 1 घन्टा भण्डाफोरै गरेँ।
हो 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 ए हो अनि
अनि उनले त्यो जवाफ दिए, 69 मिनट बोले, दाइ तपाईँको जवाफ भन्नुहुन्थ्यो उहाँले, रामनाथजी अहिले विदेश जानुभयो, त्यस्तो लडाइँ लडेर आएको। त्यसो हुनाले कर्मचारी र तपाईँको चाहिँ नि नेताहरू, मन्त्रीहरू यी दुई थरीको सीमित सबै
हो सीमित नेताहरूको संलग्नता बिना यो आएन। मान्छे सार्वभौम संसदमाथि ठुलो यो कुठाराघात भयो। यो त
कुठाराघात हो, विश्वासघात हो, संसदमाथिको विश्वासघात हो, कार्यकारिणीका चाहिँ मान्छेहरू कर्मचारीहरूको कुनियत हो यो।
मान्छे यो डिप स्टेट भन्छ नि अध्यक्ष, सार्वभौम संसद माननीय प्रतिनिधि सदस्यहरूभन्दा पनि यी कथित कि डिप स्टेट भन्ने कर्मचारीहरू चाहिँ पावरफुल हुँदै गएका छन्। यसले गर्दा समस्या निम्तिन थालेछ अहिले है।
जहाँ पनि यही हो।
कर्मचारीहरू दादागिरी, स्वेच्छाचारी
यो चाहिँ कर्मचारी होइन, कर्मचारी र तपाईँ चाहिँ नि नेताहरू नमिलिकन कर्मचारीले मार्न सक्दैन।
मात्रै आँट गर्दैनन् हो,
त्यो दुई थरीले नै खाने गर्ने
तर हर हमेसा यिनीहरूले प्रयास चाहिँ गर्छन् होइन, फेरि आफूलाई लाभ हुने।
षड्यन्त्र गरिरहन्छन्
अब त कुलिङ पिरियड नराख्ने भनेपछि त अहिले एउटामा नियुक्त हुँदा हुँदै नेताको प्रभाव पारेर फेरि अर्को नियुक्ति लिने भयो होइन, फेरि नेताका अपराधलाई पनि लुकाउने भयो उनीहरूले।
होइन, लुकाउने भयो। त्यसो हुनाले यो देश यस्तो बिग्रनुमा चाहिँ नेताहरू मात्रैलाई सराप गर्छन् नि।
हो
त्यो नेताहरूलाई तपाईँ चाहिँ यो गर्नुपर्छ र ऊ गर्नुपर्छ भन्ने कुरा चाहिँ कर्मचारी, सबै कर्मचारी त्यस्तै हुन्छन् होइन, केही सीमित कर्मचारी हुन्छन् जसले तपाईँ चाहिँ नि राष्ट्र र जनताको सेवा, उनको पसिना असिना खाएर जनताको सेवा भन्दा नि निजी फाइदाको लागि, निजी चाहिँ प्रमोसनको लागि अत्यन्तै चाहिँ नेताहरूको पनि चाकरी गर्छन्, धुमधाम चाकरी गर्छन् र त्यो दुई थरीको मिलिमतो हुन्छ र जे नगर्नुपर्ने काम हो त्यो गरेर छोड्छ।
हो। अहिले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरेको अडियो काण्ड बाहिर आइएको छ, कसरी हेर्नु भएको छ?
यो त अपराध हो नि, भ्रष्टाचार हो।
होइन त। अनि केपी ओलीले यो माथि कारबाही अथवा यो केही प्रक्रिया अगाडि बढाउनु भएन प्रधानमन्त्रीले?
कसले
यत्रो 2 दिन भइसक्यो यो भिडियो आएको।
होइन, अब हेरौँ, अब उहाँलाई पनि अप्ठ्यारो होला। अब
अब भूमि सुधार मन्त्री बलराम अधिकारीको पनि विषय जोडिएको छ।
आफैलाई आफ्नालाई माया बचायो भन्ने पनि गाल आउँछ, फेरि समस्या छ नि।
हो
अब निलम भने थुकम भने गाईको दुध, निलम भने रम भन्छन् नि। हो, गाईको दुध थुक्न नि हुन्न अरे, पाप लाग्छ अरे, पुरानो कथा यो। निलौँ भने दुधमा रम छ।
कसरी यो सरकार अगाडि बढ्न सक्छ अध्यक्ष? यति धेरै असन्तुष्टि छ जनताको, एकअर्कामा असन्तोष छ।
यसो यो सबै विकृति विसङ्गतिमा जनताको पनि सहभागिता हुन्छ, सहभागिता हुन्छ नै हो त।
ए जनताले पनि किन यस्तै मान्छेहरूलाई जितायो भनेर?
हिटलरलाई हिटलर कसले बनायो, ट्रम्पलाई ट्रम्प कसले बनायो राष्ट्रपति?
ए
त्यस कारणले यो विकृति विसङ्गति खालि नेताले मात्रै गर्छन्, जनता चोखा हुन्छन्, जनता राम्रा हुन्छन् भन्ने दुई थरीको मिलिमतबाट यस्तो विकृति विसङ्गति हुन्छ।
हो हो हजुर हो, त्यही हिसाबले जनता पनि जिम्मेवार छन् होइन?
जनता पनि सतर्क हुनुपर्छ, जिम्मेवार हुनु। हिटलर कसले पैदा गरेको हो, मुसोलिनी कसले पैदा गरेको हो, ल भन्नु न।
हो जनताकै हातमा छ त्यो कुरा।
जनताकै हो त चाहिँ 104 वर्ष राणा शासन कसले थामेको हो? जब 100 वर्षमा एकचोटि आउँछ अरे जनता चेतना, त्यो आयो भने पल्टाइदिन्छन्।
हो ए
30 वर्ष पञ्चायत कसले पालेको भन्नुहोस्, कसले धानेको हो?
हो
शाही सेनाले मात्रै हो र?
जनता सडक नआएसम्म त उनीहरूले केही हो
सक्दै सकेनन् नि। 30 वर्ष पञ्चायती काललाई, 104 वर्ष राणा शासनलाई, त्यो जनताको पनि त सहभागिता, जनताको मिलिमतो त हुन्छ नि जान अन्जानमा
जनता जहाँ सचेत हुन्छ त्यहाँ मात्रै राजनीतिक क्रान्ति मार्फत आर्थिक समृद्धि हुन्छ।
हो। जहाँ जनता, फेरि जनता बिउजनलाई, जनता जागरण हुनलाई 100 वर्ष लाग्छ अरे।
हजुर
अब जनता एक युगमा एक पाला आउँछ भने चाहिँ कसले, रिमालले होइन, एक युगमा एक पालि आउँछ जनताको लहर।
हो हो
त्यस हुनाले प्रायः जसो जनताले के सही हो के बेसही हो भन्नुभन्दा नि हावा के आउँछ, के हावा आउँछ त्यो हावामा बग्छन्। अनि त्यो हावालाई चाहिँ गलत मान्छेले, अराष्ट्रिय तत्त्वले, देशद्रोहीले उसले चाहिँ फाइदा उठाउँछ।
अब यो रामकुमारी झाँक्रीको विषय, मरेको सिनो लासमा, मरेको सिनो बोकेर, मरेको सिनो काँधमा बोकेर चाहिँ हिँड्न सकिँदैन भन्नुभयो। आफ्नै पक्षप्रति गरेको टिप्पणी आलोचना भइरहेको छ, स्पष्टीकरणको विषय पनि आइरहेको छ, कारवाहीको विषय पनि आइरहेको छ। यसलाई कसरी हेर्नुभयो उहाँको टिप्पणीलाई?
नै पार्टीमा बसेपछि आफ्नो कुरा पार्टीभित्र राख्नुपर्छ, बाहिर भन्दै हिँड्नु हुन्न हुन्न हुन्न।
अहिले फेरि ए बाहिर भन्ने होइन, अहिले पनि म त यो मेरो आफ्नो अभिव्यक्तिमा प्रश्न छु, म अडान कायम गर्छु भनिरहेको छ उनले।
होइन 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 होइन, उनको चाहिँ उनको भनाइ ठिक होला।
फेरि कार्कीले चाहिँ निष्कासनसम्म गर्ने कुराहरू आइरहेछ, मलाई स्पष्टीकरण सोधेकै छैन भन्छन्।
सुन्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने तपाईँले पत्रकारिता गर्नुहुन्छ नि, संसारमा जति वाम आन्दोलन खतम भयो नि, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त चाहिँ सिर्जना हुनुभन्दा पहिले वाम आन्दोलन यस्तै ध्वस्त थियो दुनियाँमा, बुझ्नु भएन?
ओहो ओहो हो हो
जब लेनिनवादी सङ्गठनात्मक सिद्धान्त चाहिँ लेनिनले प्रतिपादन गरे, त्यसपछि वाम आन्दोलन संसारमा तपाईँको चाहिँ शक्तिशाली भयो, कैयौँ देशहरूमा समाजवाद आयो।
हो हो हो
जब त्यही पार्टीभित्रका मान्छेहरूले तपाईँको चाहिँ लेनिनवादी सङ्गठनात्मक त अहिले त के भन्छन् यी छट्टुहरू, त्यो त रूढिवादी हो, त्यो त पुरानो कुरा हो त्यो भन्न थाले। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा के हुन्छ भने आफूलाई मनमा लागेको कुरा आफ्नो पार्टीको बैठकमा भन्नुपर्छ, कमिटीमा, बाहिर गीत गाउँदै हिँड्न पाइन्न।
हो हो
गीत गाउँदै हिँड्ने चाहिँ बुर्जुवा पार्टीमा हो।
त्यो भनेको आफैले आफैलाई नङ्ग्याउनु, आफ्नै पार्टीलाई। हो
बुर्जुवा पार्टीहरूलाई के हुन्छ भन्नुहुन्छ भने तिनीहरूको चाहिँ गुटबन्दी गर्ने, जस्तो नेपाली काङ्ग्रेसको गुटबन्दी गर्नै पाइन्छ, विचार समूह भन्छ, त्यो उनीहरूको प्रजातन्त्र हो।
हो हो
त्यो गुट बनाउने।
हो।
अब पहिले चाहिँ यो काङ्ग्रेस र एमालेको
तर त्यसो गर्दाखेरि चाहिँ झन् विपक्षीलाई, शत्रु पक्षलाई नै बलियो बनाउँछ फेरि, होइन? बाहिर हल्ला गर्दै गर्दा।
होइन होइन, त्यो त सुन्नु, उनीहरूको घोषित नीति हो नि, विचार समूह भन्ने आफ्नो गुटबन्दी गर्न पाइने होइन।
हो हो
अब काङ्ग्रेसभित्रको प्रतिपक्षले भन्थ्यो त काङ्ग्रेस र एमाले भएर सरकार बन्नुपर्छ भनिरहन्थे।
हो।
अहिले यो काङ्ग्रेस र एमाले सरकार बनेर हामीले के पायौँ भन्दै हिँड्छन् तिनीहरूले।
मान्छे रामकुमारी झाँक्रीले त्यसरी पार्टी अध्यक्षमाथि पतञ्जलीको मुद्दा लाग्दैमा 35 लाख धरोटिया छाड्दैमा चाहिँ त्यसरी बोल्नुहुन्थेन।
होइन होइन होइन, उहाँले होइन होइन उहाँले अब सत्य भए पनि आफू बसेको कमिटीमा त्यो लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट त नेपालका कैयौँ कम्युनिस्ट पार्टीहरू चाहिँ खतम धराशयी भइसके।
हो
लेनिनवादी सङ्गठनात्मक सिद्धान्त उनीहरूले रूढिवाद भन्छन्, गलत हो भन्छन्।
हो हो
मार्क्स एङ्गेल्सको चाहिँ सङ्गठनात्मक चाहिँ नीति राम्रो थिएन नि पाएको, उनीहरूले चाहिँ समाजवादी सिद्धान्तको प्रतिपादन गरे। यो चराचर जगत चाहिँ अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई कसरी खाछ भन्ने त्यो सबै व्याख्या गरे।
हो।
त्यसलाई समाप्त पार्नको लागि कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ त भनेर भन्दाखेरि कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ भन्ने सङ्गठनात्मक सिद्धान्त लेनिनले प्रतिपादन गरेपछि त्यति ठुलो शक्तिशाली जारको चाहिँ सत्ता रुसमा चाहिँ पल्टाइदियो नि त। त्यो चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्ने कुरा के हो भने आफूलाई चित्त नबुझेको कुरा आफू बसेको पार्टीको सङ्गठनमा भन्न पाइन्छ, त्यही कुरा काङ्ग्रेसमा हुन्न, त्यो
किनभने पार्टीको रणनीति, आन्तरिक कुरा सबै बाहिर छरपष्ट पार्ने होइन, किनभने त्यसरी मिसन सफल हुँदैन, मिसन सफल हुँदैन त्यसरी।
पाइँदैन पाइँदैन। होइन है, अरू बुर्जुवा पार्टीमा हुन्छ। कम्युनिस्ट पार्टीमा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको सिद्धान्त लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई अहिले संशोधनवादीहरूले, यो अवसरवादीहरूले त के भन्छन् भने त्यो त पुरानो भयो लेनिनको सङ्गठनात्मक सिद्धान्त भन्ने
तर जनवादी केन्द्रीयता भने चाहिँ त्यो हो, होइन?
हो त। जनवादी के त भनेको तपाईँको चाहिँ आफ्नो कुरा तपाईँको चाहिँ पार्टीको बैठकहरूमा भन्नु मन लागेको कुरा भन्न पाइन्छ, तर बाहिर तपाईँको चाहिँ पार्टीले जे निर्णय गर्छ पाइँदैन।
हो, बोल्दै कुरा काट्दै हो।
त्यही कुरा काङ्ग्रेसभित्र पाइन्छ, फेरि अरू बुर्जुवा पार्टी पनि पाइन्छ।
अब यहाँनिर यो गणतन्त्र यति धेरै एक ठाउँको भनौँ न अराजकता, भ्रष्टाचार बढ्यो, त्यो हिसाबले व्यवस्थै फाल्नुपर्छ भनेर राजावादीहरू लागिरहेको विषयमा अब असार 23 गते त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि भव्य जन्मदिन मनाउनु भयो। त्यहाँ सयौँ हजारौँको सङ्ख्यामा नागरिकहरू पनि लामबद्ध थिए। अब उनले फेरि के सन्देश दियो भने प्रत्येक नेपालीको मनमा नेपाल भन्ने रहनुपर्छ भन्ने सन्देश पनि दिए। अब के छ यो राजावादीको आन्दोलन यसले गति लिने अथवा नलिने के देख्नु भएको छ तपाईँले?
होइन, उनीहरूले लागे पुगेसम्म त हिजो गुमेको स्वर्ग फिर्ता गर्न त कोसिस गर्छन् नि, अब गर्छन् नि।
हजुर हजुर,
त्यो त तपाईँको चाहिँ रापरमा जन्मेकै राजा फर्काउनु हो, मैले भनिसकेँ।
हो हो, भनिसक्नुभयो तपाईँले। हो
भनेपछि तपाईँको चाहिँ नि अब जनता पनि अब धेरै बुझेछन् उनीहरूका अफवाहमा, उनीहरूका हल्लामा।
हो,
त्यसो हुनाले प्रयत्न त हुन्छ होइन।
हजुर, हो
अब चैत वैशाख त तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ सनसनी थियो, तर अब जनताले चाहिँ बुझ्दै गएका छन्।
हो। ए राजा ठिक छैन भन्ने बुझिसक्यो जनताले?
होइन, राजतन्त्र चाहिँ आएर यो मुलुकको समस्या समाधान हुन्छ भन्ने कुरामा अधिकांश जनताहरू चाहिँ अब स्पष्ट समाधान हुन्न भन्नेमा छन्।
मान्छे राजा आउँदैन तपाईँलाई लाग्छ यो राज संस्था पुनर्स्थापना हुँदैन?
प्रयत्न त हुन्छ, तपाईँको चाहिँ नि आउँदै आउन अहिले ढुक्क भएर बस्नुहुन्न, तर जनता चनाखो हुनुपर्छ। चोर भए नि चण्डाल भए पनि तपाईँको चाहिँ नि 5 वर्षमा यिनी प्रधानमन्त्री भएका मन्त्रीहरूलाई त जनताले भोट हालेर मिल्काउन सक्छ नि।
होइन, तर उनीहरूले टाउको उठा त यही गणतन्त्रवादीहरूकै कारण त होला नि, फेरि यिनीहरूले डेलिभरी गर्न सकेनन् नि।
हो, यिनी भ्रष्ट भए। मैले 79 को संसदको पहिलो संशोधन संविधान सभामा पहिलो बैठकमै भने नि, आफ्नो चाहिँ स्वर्गीय आनन्द फिर्ता गर्नको लागि त चाहिँ गणतन्त्र विरोधीहरू, लोकतन्त्र विरोधीहरू त जहिले नि प्रयत्न गर्छन्।
हो हो,
तर त्योभन्दा अझ खतरनाक चाहिँ यी गणतन्त्रवादी लोकतन्त्रवादीहरूको कुशासन, लुट, भ्रष्टाचार, विदेशीहरूको दलाली, सत्ता र शक्तिको लागि राजनीति चाहिँ जनता र राष्ट्रको लागि आदर्शको लागि भन्दा पनि निजी स्वार्थ, पद प्रतिष्ठा, सम्पत्ति, त्यसका कारणले त्यो प्रतिगामीको भन्दा तिमीहरूबाट छ है खतरा भनेर मैले चोर औँला देखाएको नि उनीहरूलाई रोस्टमबाट 79 सालको जेठ 25 गते।
हजुर हो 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 हजुर। तपाईँहरूले यो राजालाई निरङ्कुश शासक भनेर भन्नुहुन्छ, तर अहिलेकै सरकार निरङ्कुश जस्तो देखिन। ज्ञानेन्द्रको संवाद सचिवालयका प्रमुख संवाद सचिव फरिराज पाठकलाई शुक्रबार नेपाल प्रहरीले पक्राउ गर्यो। श्री 5को सरकार लेटर प्याडमा प्रयोग गर्यो भन्दै पक्राउ गर्यो। उनले त आफ्नो राजालाई श्री 5, श्री 10, श्री 3 जे पनि भन्न पाउला नि, होइन?
पाइँदैन, पाइँदैन, पाइँदैन।
पाइँदैन।
उनीहरूले चाहिँ सुन्नु न, मैले त भोगेर आएको, सुन्नु, मैले त भोगेर आएको नि, मैले भोगेर आएको।
अहिले 3 बुँदे शर्तमा छाडियो भन्ने कुरा आयो।
उनीहरूको चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था छँदाखेरि यति कुटे, यति पिटे, मैले त मेरो आफ्नो प्राण लिइदिए हुँदो भन्ने भयो। उनीहरूले 26-26 दिनसम्म गोद्दाखेरि पिट्दाखेरि हेर्नु।
ए अनि
त्यसो भएको हुनाले अहिले त उनीहरूलाई त्यो कुटाइ पिट त्यस्तो त छैन नि।
हो
अहिले त तपाईँको चाहिँ संसदमा यिनै दलहरूसित मिलिमत गरेर चुनाव राप्रपाको हो त्यहाँ संसदमा गएका छन्, भत्ता बुझ्ने, तपाईँको चाहिँ हल्ला गर्ने, अब हामीलाई लोकतन्त्र चाहिन्न गणतन्त्र चाहिन्न भन्ने, अनि फेरि त्यो संसदमा गएर उफ्रिरहेका छन् नि त।
हो राजा भन्दै हिँड्न पाछन्। हो हो हो
उनीहरूको पञ्चायती कालमा त्यसो गर्न पाइन्थ्यो? राष्ट्रिय सभामा कसैले चाहिँ बहुदल चाहिन्छ लोकतन्त्र चाहिन्छ भनेर त्यहीँ ठटाउँथे उनीहरूले।
हो हो
त्यसो हुनाले जेसुकै भए पनि लोकतन्त्र गणतन्त्रको अगाडि तपाईँ चाहिँ राजतन्त्र कुनै पनि हालतमा चाहिँ नेपाली जनताले स्वीकार्नु हुँदै हुँदैन, त्यो गलत हुन्छ।
हो
यो चाहिँ लोकतन्त्र गणतन्त्र पक्षधरहरूलाई हामीले विस्थापन गर्न सक्छौँ, हटाउन सक्छौँ, चुनाव आउँछ उनीहरूलाई तपाईँ चाहिँ नि हराएर चाहिँ फेर्न सक्छौँ। तर कुनै कसैको परिवारको जन्मजात राष्ट्र प्रमुख सरकार प्रमुख हुने त्यस्तो व्यवस्था पनि फेरि ल्याउनुहुन्छ, यो गल्ती गर्नुहुन्छ हुँदैन। यो गल्ती गर्नु
हजुर। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै अब मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा महाकाली सन्धि ठिक थियो, कथित राष्ट्रवादीले विरोध गरे, खोलानाला बेचे भनेर भने, तर अब महाकाली सन्धि पनि कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि कार्यान्वयन गर्छौँ भन्नुभयो। कसरी हेर्नु भएको थियो यो महाकाली सन्धि ठिक थियो केपी ओलीकै?
पास गरेकै उहाँहरूले हो नि, भएर पास गरे हो नि।
हो,
त्यो उनीहरूले पास गरे नगर्नु गरे तैपनि त्यो गल्ती थियो भन्नुभन्दा अझै पनि ठिक छ भनेर त्यो इन्डियालाई पठाएको सन्देश हो त्यो। मैले बुझ्दिनँ,
इन्डियालाई रिझाउन खोजेको, इन्डियालाई रिझाउन खोजेको,
रिझाउन खोजेको उनलाई पठाएको सन्देश हो नि त्यो।
अहिलेसम्म भ्रमणको निम्तो आएको छैन, त्यही भएर हो त।
होइन, त्यो त अब तपाईँको चाहिँ यता चाइनासँग सम्पर्क गरे सम्बन्ध राखे भनेर उसले पनि भन्नु न, नेपालको जलस्रोत सबै कब्जा गरेको छ यहाँका शासकहरूलाई हात लिएर। तराईका जनताले चाहिँ गण्डकी नहरको पानी लगाएर आफ्नो खेत ल हेर्नुहोस् है, हाम्रो सम्पत्तिको चाहिँ हाम्रो जलस्रोतमा इन्डियाको कब्जा, त्यो इन्डियाको कब्जा गराउनलाई यहाँका चाहिँ शासकहरू तयार।
अनि
अझै पनि चाहिँ महाकाली सन्धि गरेको ठिक छ, कोशी सम्झौता ठिक छ,
होइन, के कारण ठिक छैन त महाकाली सन्धि? महाकाली सन्धि राष्ट्रघाती नै हो त्यसो भए।
राष्ट्रघाती हो नि त होइन।
के कारणले राष्ट्रघाती?
अहिलेसम्म तपाईँले थाहा पाउनु भएको छैन।
होइन, मैले थाहा पाउन नपाएको विषय होइन कि यहाँले चाहिँ के के तर्क आधारमा यसलाई राष्ट्रघाती भन्नुहुन्छ भनेर मैले जान्न खोजेको।
उनीहरूको सबभन्दा पहिलो कुरा त तपाईँको चाहिँ नि त्यो त्यस्तो चाहिँ सम्झौता चाहिँ गर्नै नहुने सम्झौता हो। इन्डियाले आफ्ना नदी नालाहरू नेपाललाई सम्झौता गरेर दिन्छ? ल भन्नुहोस्, तपाईँलाई के प्रश्न?
महाकाली सन्धि हिजो सुगौली सन्धि हुँदा पुरै नेपालको थियो, तर अहिले आधा आधा पनि अझै पुरै उसको जस्तो भयो अहिले त।
यहाँ गण्डकी सम्झौताको कुरा गर्नु न, गण्डकीको चाहिँ जो नहर छ नि हाम्रो रक्सौलतिर उता के अरे हाम्रो वीरगन्जतिर जान्छ नि त्यतातिर, त्यता अहिले इन्डियाले पानी नदिएर हाम्रा खेत सुकिया छन्।
हो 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 हो
नेपाली किसानले, तराईका किसानले चाहिँ त्यो गण्डकी नहरको पानी उपभोग गर्न नदिने, उता इन्डियालाई थोरै हुन्छ अरे भनेर।
हो हो
त्यसो हुनाले महाकाली सन्धिको विरुद्धमा चाहिँ नेपाली जनताले धेरै लामो सङ्घर्ष गरे, त्यो राष्ट्रघाती थियो भन्ने कुरा त स्वयं त्यही पार्टीका मान्छेहरूले पनि भनिरहेका छन्।
हो
त्यहाँको चाहिँ पानीको बाँडफाँड, त्यहाँ तपाईँको चाहिँ जो उनीहरूले जुन योजना पेस गरेका थिए त्यो झुक्क्याउनु हो।
हो हो हो
त्यो पहिले राणाहरूले तपाईँको चाहिँ चन्द्रशमशेरको पालामा जुन सम्झौता भएको थियो नि महाकालीको चाहिँ के भन्छ त्यो, त्यसलाई रिन्यू गरेको यिनीहरूले।
हो
राणाहरूले तपाईँ चाहिँ ब्रिटिसहरूलाई खुसी पार्नको लागि नेपाली सेना तपाईँ चाहिँ गोर्खा भर्ती केन्द्र गरे र तपाईँ चाहिँ त्यो महाकाली नदीको पानी शारदा नहर भन्छ नि, त्यो शारदा नहर लगेर तपाईँ चाहिँ नि उनीहरूले चाहिँ सिँचाइ गर्न जुन दिएका थिए त्यसको चाहिँ कार्यकाल पुरा भएको थियो, त्यो चाहिँ थोत्रिसकेको थियो।
ए हो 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 हो।
त्यसो भएको हुनाले राणाहरूले जुन ब्रिटिसरहरूलाई त्यो महाकाली नदी चाहिँ शारदा नदीको चाहिँ सम्झौता गरेर चाहिँ ब्रिटिसरहरूलाई खुसी पारेर यहाँ नेपाली जनतामा शासन गर्न चाहिँ ब्रिटिसले समर्थन गरेको थियो। त्यही समर्थन प्राप्त गर्नको लागि महाकाली सन्धि गरे हो। त्यो असमान सन्धि हो। त्यसमा काङ्ग्रेस, तत्कालीन एमाले, त्यसमा पनि ओलीजी त झन् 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 बढी पहल बढी बढी उयो गर्नु
सन्धि कार्यदलकै संयोजक थिए, सन्धि कार्यदलकै संयोजक थिए।
बास त्यो आफूले इतिहासमा गरेको त्यो अपराधलाई, राष्ट्रघातलाई गल्ती थियो भनेर नेपाली जनताको अगाडि स्वीकार गर्नु सट्टा महाकाली सन्धि जायज थियो, कोशी सन्धि जायज थियो भन्छन् काङ्ग्रेसले पनि। सोध्नु
होइन, अहिले किन भन्न पर्यो महाकाली सन्धि ठिक थियो भनेर ओलीलाई?
इन्डियालाई सन्देश पठाउनलाई त्यही हो।
त्यही हो होइन? होइन, अहिले विद्या भण्डारी जो मुलुकको सबैभन्दा ठुलो सर्वोच्च पदमा पुगिसक्नु भएको छ, राष्ट्रपति भइसक्नु भएको छ, त्यही पनि दुई दुई कार्यकाल राष्ट्रपति भइसक्नुभयो, प्रथम महिला राष्ट्रपतिको रूपमा पनि उहाँले आफ्नो इतिहासमा नाम दर्ज गरिसक्नु भएको छ। तर उहाँ फेरि एमालेको सक्रिय राजनीतिमा फर्किन्छु भन्ने कुराले एक ढङ्गले राष्ट्रिय राजनीति तातिएको विषय छ। स्वयं ओलीको चाहना त्यस्तो थिएन, तर उहाँ जबरजस्त अगाडि बढ्नु भएको विषय बाहिर आएको छ।
यसो हो नि,
अहिले त हालै एउटा अन्तर्वार्ता उहाँले अब म एमाले अध्यक्ष बन्नकै लागि एमालेको सक्रिय राजनीतिमा फर्किएको, अब आउने महाधिवेशनमा ओली दोहोरिनुहुन्न भन्ने मलाई विश्वास छ भन्नुभएको छ।
यसो ओली प्रधानमन्त्री हुने बेला चाहिँ उहाँ ओलीको रबर स्ट्याम्प हुनु हो।
कसरी हेर्नुभयो? हो, संसद विघटन गर्दा पनि हो,
दुवैचोटि संसद भत्काउँदाखेरि चाहिँ अब उहाँले स्वीकृति दिनुभयो।
हजुर हजुर,
आफ्ना सांसदहरूले राष्ट्रपतिको दर्शन पाऊँ भनेर त्यहाँ 10 घन्टा चाहिँ गएर दैला धर्ना दिँदा नि उहाँले ओलीको निर्देशन मानेर दिनु भएन दर्शन।
हो हो हो
त्यसो हुनाले अब राष्ट्रपति हुँदाखेरि अब ओलीको चाहिँ रबर स्ट्याम्प हुनुभयो।
हो हो
अब अहिले फेरि चाहिँ अब सरकार प्रमुख, राष्ट्र प्रमुख, अब राष्ट्र प्रमुख त भइसक्नुभयो, अब सरकार प्रमुख हुने चाहना होला।
हो हो
अब लोकतन्त्र गणतन्त्रमा पाइन्न भन्ने कुरा कानुनी बन्देज छैन।
हो
त्यसो भएको हुनाले एमाले भित्रका त्यसमा पनि ओली विरोधीहरूको प्रेरणा होला, सहयोग होला, सल्लाह होला, धेरै कारणले हुन्छ नि मान्छेलाई त्यस्तो त
हो हो। होइन, अब तर मुलुकको सर्वोच्च पदमा पुगिसकेपछि तपाईँले भने जस्तै राष्ट्रप्रमुख भइसकेको मान्छे फेरि त्यो कार्यकर्ता बन्ने, मन्त्री बन्ने कुरा चाहिँ कतिको जायज हो? एउटा राष्ट्रपति गरिमालाई यसले अलिकति आँच आउने किसिमको
होइन। त्यो होइन, नेपालका चाहिँ
अभ्यास भएन?
नेताहरूलाई तपाईँ चाहिँ अब राजनीतिमा आदर्श, इमान जमान, नैतिकता त्यो के मतलब भयो र? उहाँ मात्रै होइन, माओवादी चराचर जगत बदल्न आएको उहाँको पार्टीको उपराष्ट्रपति फेरि सक्रिय भएको छ नि त।
होइन, अब ओली अब कमजोर हुँदै गयो, एमालेको अध्यक्ष बन्न योग्य हुनुहुन्छ?
होइन होइन, यसो नै त्यहाँ तपाईँ चाहिँ अब गुट चाहिँ पैदा भयो।
तपाईँले देख्दाखेरि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्ने, नेतृत्व गर्न सक्ने क्षमताको मान्छे हो कि होइन?
त्यस कारणले ओलीसँग चिडिएकाहरूले अब त्यो विद्याजीलाई बोकेर हिँड्या हो। त्यसो हुनाले
तर तल्लो कार्यकर्ताले भन्नु भने ओलीको भन्दा विद्याको क्रेज बढी छ, लोकप्रियता बढी छ भन्ने कुरा पछिल्लो चुनावहरूले देखाएको छ नि।
होइन, त्यो त अब रवि लामिछानेका पक्षमा त यति नेपाली जनता हल्ला गर्दै हिँड्छन्। ओली त 14 वर्ष झेलखानै बसेका मान्छे हो नि, लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकै मान्छे हो नि।
हो हो,
भनेपछि अब उनका पक्षमा थिए के अरे, उनका पक्षमा भएका कतिपय कार्यकर्ता नेताहरू त असन्तोष भए।
अहिले त विद्या भण्डारीको पक्षमा बलियो जनमत देखिया छ भन्छ।
संसदै भत्का होइन, संसद भत्काउनमा चाहिँ विद्याजीको महत्त्वपूर्ण हात भयो, प्रतिगमनलाई चाहिँ मद्दत गर्नु हो।
हो, रबर स्ट्याम्प जस्तो भन्नुभयो ओलीको हिजो त 5 मिनटभित्रै संसद विघटन, 5 मिनटभित्रै उहाँले राष्ट्रपतिबाट स्वीकृत भनेर विज्ञप्ति आउँथ्यो।
रबर स्ट्याम्प मैले भनिसकेँ नि हो, हो एमाले नै सब तपाईँ चाहिँ विभाजित हुनु पर्यो।
हो
अहिलेको समाजवादी तपाईँ चाहिँ ओलीका चाहिँ कारणले नै हो, हो त।
हो हो, एक्लै समाजवादी बने माधव नेपाल नै।
त्यसो भएको हुनाले नेपालमा चाहिँ अधिकांश मैले के देख्छु भने राजनीति गर्ने भनेको एउटा निष्ठा
होइन अध्यक्ष, मैले जान्न खोजेको चाहिँ कि विद्या भण्डारी राष्ट्रिय राजनीतिको केन्द्रमा रहेर राजनीति गर्न कतिको योग्य हुनुहुन्छ? एमालेको अध्यक्ष बन्न सक्ने क्षमता भएको मान्छे हो भन्न खोजेको तपाईँले बुझ्दा चिन्दाखेरि आजसम्म।
होइन। पार्टीले बनाए त म त अध्यक्ष भएको छु नि, म आफै जन्मजात राष्ट्रिय जनमोर्चाको अध्यक्ष हो र मलाई चारचोटि सांसद पार्टीले बनायो नि, मेरो बा
होइन, राजनीतिक योगदान र क्षमताले साथ दिन्छै दिँदैन विद्या भण्डारीलाई भन्न खोजेँ।
खै त्यो त अब उहाँलाई अन्तर्वार्ता लिनुहोस्, तपाईँको योग्यता कति छ, क्षमता कति छ, मैले भन्ने होइन नि।
कतिपयले चाहिँ मदन भण्डारीको अर्धाङ्गिनी बाहेक उहाँ के हो र भन्छन्, कतिपयले चाहिँ म हिजोदेखि एमालेमा लागेको भन्नुहुन्छ उहाँले।
होइन, होइन, लोकतन्त्र छ र गणतन्त्र छ र भन्न पाइन्छ। लोकतन्त्रको अभावमा अहिले राजतन्त्र थियो भने मैले चाहिँ विद्याजीको प्रधानमन्त्रीको बारेमा यतिका कुरा गर्थेँ, पाउँथेँ मैले, मेरो जिउरो काटिदिन्थेँ नि।
पाउनुहुन्न। विद्या भण्डारी त्यसो भए प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ कुनै बेला?
खै मैले सक्ने नसक्ने मैले भन्न सक्दिनँ। नेपाल हो, नेपालमा के हुन्न भन्नु,
माधव नेपाल दुई दुईचोटि हारेर त प्रधानमन्त्री भयो होइन 64मा।
नेपालमा के हुन्न?
जीबी राई कहाँ छन् अध्यक्ष? अब अन्त्यमा जाँदा जीबी राई कहाँ
जीबी राई त नेपालकै कुन चाहिँ शासकको चाहिँ तयारीमा अझ योजनामा चाहिँ कहाँ लुकाएर राखेका छन् भन्न सकिन्न।
जीवितै छन् छन चाहिँ तपाईँलाई लाग्छ?
खै के छन् त्यो मैले भन्न सकिन्न।
होइन, किन बाहिर आउन सक्दैन उनी चाहिँ? किन बाहिर नल्याइएको हो कि यो सरकारले चाहँदा पनि ल्याउन नसकेका हो कि नियतवश लुका हो?
होइन, धेरैलाई उनले चाहिँ गुण लाछन्, यहाँ ल्याएपछि पोल धेरैको खुल्छ होइन, समस्या त्यो हुनसक्छ भन्ने अन्दाज हो।
ए ए समस्या त्यो हो।
अब सत्य त के हो मलाई पो के थाहा र, मन ज्योतिष होइन, होइन।
हस्, यो मधुर संवादलाई धन्यवाद।
ल धन्यवाद।